हाम्रो डेड बडीहरू चाहिँ टिचिङ हस्पिटलमा कुहिने अवस्थामा छ। अब त्यो फेरि सब हस्पिटलमा हुँदै गर्दा घरमा चाहिँ मृत्यु हुने भएर मेरै दिदी अचेतमा चाहिँ अचेत भएर ढल्नु भएको छ। त्यो लास त्यहाँ भइराख्दाखेरि चाहिँ त्यो सधैँ त्यो मर्म परिराख्नु भयो। कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। राजनीति गर्नलाई त यो दसौँको छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युम्यानिटी फर्स्टमा आउनु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ। विगत 4 दिनदेखि टिचिङको मेन रोडमा देख्दैन मान्छेले, त्यहाँ मान्छे अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। म कमल सुवेदी, मेरो चाहिँ रोशन न्यौपाने, सिन्धुली 1 गोलन्जर गाउँपालिका, मेरो भान्जा रोशन न्यौपाने चाहिँ अस्ति जेनजीको प्रोटेस्टमा भदौ 24 गते संसद भवनको गेटै अगाडि कन्सेप्टमा गोली लागेको र चाहिँ त्यहीँ अन the spot death भएको थियो। हामी सँगै थियौँ आन्दोलनमा, सुरुको पहिलो दिनदेखि चाहिँ आन्दोलनकोमा म आफै पनि सरिक थिएँ। मसँग मेरो भान्जासहित अरू दुईजना साथीहरू पनि अन the स्पटै डेथ भएको हो हाम्रो टिममै चाहिँ। र आज चाहिँ हामीले यस पत्रकार सम्मेलनमा चाहिँ हामी मृतक परिवार, मृतक तथा घाइते परिवारभन्दा बाहेक अरू कोही पनि छैनौँ। यो चाहिँ यहाँ अरू दायाँ बायाँ अरू केही पनि छैन, हामी मृतक परिवार मात्रै छौँ। हामी हाम्रो मागहरू, हाम्रो आवाजहरू र हामीलाई हुनुपर्ने चाहिँ न्यायका कुराहरू मात्र गरियोस् र त्यो पुरा होस् भन्ने हिसाबले आएका छौँ। यो जेनजी अघि हाम्रो चाहिँ पत्रकार साथीले भन्नुभएको जस्तो जेनजी आन्दोलन सुरुवातदेखि नै मलाई थाहा छ। यो कुनै चाहिँ नेताले आह्वान गरेर कुनै संस्थाले के अरे कम्पनी दर्ता छ र जेनजीको अध्यक्ष को त कम्पनी दर्ता छ भने अगाडि आउनु पऱ्यो नि, मेरो नाममा दर्ता छ भनेर। कि चाहिँ त्यो आन्दोलनमा चाहिँ सिडिओ कार्यालयमा चाहिँ अनुमति लिएको होला नि त, यो हामी आन्दोलन गर्दैछौँ चाहिँ भनेर, त्यो आधिकारिक व्यक्ति को त? अनि यहाँ चाहिँ अहिले जेनजी भन्दै चाहिँ जेनजीको लिडर भनेको जुन दिन त्यो दिन रगतको गोली खाएर जो मरेका छन् ती हुन् जेनजीका लिडर, अरू कोही पनि छैन जेनजीका लिडर। र ती चाहिँ शहीद भएका चाहिँ सपुतहरू बाहेक जेनजीको असली लिडर, उमेर हद नमिल्ला त्यो अर्को कुरा छ, असली लिडर यहाँ हुनुभएका मृतक परिवार हुन्, अरू कोही पनि होइनन्। र अहिले चाहिँ यहाँ विभिन्नसँग चाहिँ नेता हुँ भन्दै यहीँ पत्रकार सम्मेलनमै चाहिँ जेनजीको हान हान यो हानथाप यो के हो यस्तो यो राजनीति जता पनि। ल अरू विषयमा धेरै अब नगरौँ, हामी त्यतातिर जान पनि चाहँदैनौँ। हाम्रो चाहिँ मेन बुँदाहरू यो चाहिँ हामी आफू आफूले हिजो हामी चाहिँ सङ्घर्षको क्रममा हाम्रो चाहिँ मृत्यु चाहिँ छोरा भाइ भतिजको मृत्यु भएको दिनदेखि हामी लागि परेका छौँ। तर चाहिँ हाम्रो आवाज चाहिँ हामी जङ्गी अड्डामा जाँदाखेरि पनि अब चाहिँ एउटा सुरक्षा हिसाबले चाहिँ हामी त्यहाँ आवाजसम्म पुग्न सकेका थिएनौँ। हामीले त्यो हिसाबले चाहिँ एउटा पत्रकार सम्मेलन हुनुपर्छ, सबैको चिजमा यो माग जानुपर्छ। जसले जेनजी आन्दोलनलाई यो चरम यो चाहिँ सफलतामा पुर्याए उनीहरूको चाहिँ खोजी नीति केही पनि छैन। ती जेनजीका लिडर बनाउँदाहरूले चाहिँ सुरुमा को मृत्यु भयो को घाइते भयो ती हामीलाई सम्पर्क गर्नु पर्दैन। कसैलाई सम्पर्क गरेको छ, कसैलाई फोन गरेको छ, अनि को जेनजी भने जेनजीको लिडर बनाउँदाहरू आफू आफू हानथाप गरेका छन् र कोही चाहिँ धरानदेखि आएका छन्, कोही कहाँदेखि आएका छन्। मृत्यु भएको चाहिँ हामी पनि चाहिँ हेरेरै बसेका थियौँ, संयमै थियौँ, ठिक छ लिडर छन् आए, पहिला चाहिँ मृतकलाई सम्बोधन होला, पहिला चाहिँ घाइतेलाई चाहिँ भेट्न होलान्, पहिला घाइतेको चाहिँ चिजहरू सम्बोधन होलान् भनेर बसेको घरमा टिकटकमा भिडियो हेर्छु, तपाईँको जङ्गी अड्डा अगाडि हानाथाप छ, मृतकको परिवार घाइतेको परिवारको विषयमा केही पनि छैन, यस्तो हुन्छ। र म अर्को कडा चेतावनी जेनजीको लिडरहरूलाई यहीँबाट दिन चाहन्छु। तिनीहरू जेनजीको लिडर भनेर जो अगाडि आएका छन् तिनीहरूको पनि लोकेसन मैले ट्र्याक गरेको छु। यो चाहिँ यो तिनीहरूले पनि यो राजनीति गरेको छ, म हामीहरू फेरि तिनीहरूको नि घर घरमा थुत्न आउनु नपरोस्। यो चाहिँ असली जो जेनजी बनेर लडे, असली क्रान्ति गरे, उनीहरूलाई सलाम छ, सल्युट छ। बलिदान जसले दिनुभयो, जो घाइते हुनुभएको छ, सम्पूर्णलाई हाम्रो चाहिँ एकदम भावपूर्ण श्रद्धाञ्जली र चाँडै उपचार निको होस्, त्यो चाहिँ हाम्रो त्यसमा चाहिँ ठुलो एकदम सम्भाव छ। तर डुप्लिकेट जेनजी बन्ने, नेता बन्ने, झगडा गर्ने, यहाँ दुनियाँ गर्नेहरूलाई हामीले पनि त्यो चाहिँ खबर राखिरहेका छौँ। ल यसो भन्दै हामीले चाहिँ हाम्रो मृतक परिवारहरू सबैजनासँगै बसेर चाहिँ विभिन्न बुँदाहरू चाहिँ हाम्रो मागहरू चाहिँ सम्बोधन होस्, चाहिँ जो अहिले जिम्मेवारमा जो नेपाल आर्मी छ, भोलि नेपाल आर्मी जो अन्तरिम सरकारको प्रमुख जसलाई बनाउँछ, अन्तरिम सरकार टिममा जो बन्छ, सबैले चाहिँ यो हाम्रो मागहरू चाँडोभन्दा चाँडो चाहिँ सम्बोधन होस् भन्ने हिसाबले पत्रकार सम्मेलन गरेको छौँ। तपाईँहरू सम्पूर्णलाई पहिला हामी धन्यवाद दिन चाहन्छौँ यसमा। र हामीलाई यो मागहरू हाम्रो सम्बोधन हुनु एकदमै चाँडो गर्नुपर्ने किन आवश्यक छ भने हाम्रो डेड बडीहरू चाहिँ टिचिङ हस्पिटलमा विगत लगभग 3-4 दिनदेखि टिचिङ हस्पिटलमा छ। त्यहाँ टिचिङमा पनि राम्रोसँग स्टोरेज छैन, राम्रोसँग कुलिङमा राखिएको छैन। ती सबहरू 5 दिन भइसक्यो, कुहिने अवस्थामा छ। अब त्यो फेरि सब हस्पिटलमा हुँदै गर्दा घरमा चाहिँ मृत्यु हुने भएर मेरै दिदी अचेतमा चाहिँ अचेत भएर ढल्नु भएको छ। त्यो लास त्यहाँ भइराख्दाखेरि चाहिँ त्यो सधैँ त्यो मर्म परि।
राख्नुभयो, कमसेकम अन्त्येष्टि गर्न पाएदेखि त्यो अलिक पीडा कम हुँदै जान्थ्यो। अहिले पनि छोरो त्यहीँ चाहिँ डेड बडी स्टोरेजमा छ, दिदी अचेत छन्, भिनाजु बोल्न सकेका छैनन्, आफू यहाँ चाहिँ सङ्घर्षमा लड्नु परेको छ। अनि चाहिँ यो पहिला सम्पूर्ण राजनीति गर्नलाई त यो दसौँको छ त, गरे भइगयो नि, भोलि छ पर्सि छ, मृतकको बडी त्यहाँ छ यार, पहिला त्यो गर्नु पर्दैन, लास कुहिँदैछ त्यसको ध्यान दिनु पर्दैन, मानवीय संवेदना छैन। जेनजी भने हरेक कुरामा अगाडि हुनुहुन्छ, त्यो ठिक छ, हामीले पनि बुझेका छौँ। यो संवेदना ह्युम्यानिटी फर्स्टमा आउनु पर्दैन। राजनीति गर्नलाई त उमेर छ त, उहाँहरू त 23-24 वर्ष अझै होला नि बाँकी। पहिला यो मृतक घाइते उहाँ चाहिँ अपाङ्ग भएर चाहिँ उहाँ आइआई गरेर हस्पिटलमा चाहिँ उपचार गरेर बसिरहेका छन्, उनीहरूको केही छैन। कसले पैसा तिर्दिने, त्यहाँनिर खानापिना कसले लगिदिने, को कुर्दिने, कसले औषधि किनिदिने, त्यो खोइ जेनजीको पहिला हस्पिटलमा गरेर कुर्न जानु पर्दैन। जेनजीको मान्छे पहिला मृतकको परिवारमा जानु पर्दैन। टिचिङमा हामीले विगत 4 दिनदेखि चाहिँ त्यो तपाईँको टिचिङको पोस्टमार्टम भवन अगाडि दीप प्रज्वलन कार्यक्रम गरिरहेको छौँ विगत 4 दिनदेखि। टिचिङको मेन रोडमा देख्दैन मान्छेले त्यहाँ, टिचिङ यो जेनजीकोहरूले देखाएको छैन, त्यहाँ कोही आउनु पर्दैन, त्यहाँ मृतकको हामी 12-15 जना भन्दा अरू मान्छे कोही पनि छैन। अनि यस्तो हुन्छ। अनि यो आन्दोलनको यो चाहिँ दिन खोज्नुभएको उहाँहरूले दिएको रिजल्ट यही हो। उहाँहरूको बलिदानको के लासमाथि चढेर चाहिँ अब के गर्नु खोज्नु भएको यस्तो छ साथीहरू, विषय एकदम गम्भीर छ। सम्पूर्णले यो गम्भीरतापूर्वक यसलाई चाहिँ सम्पूर्ण जतिभन्दा धेरै मानिसमा जाओस्। मेन त विशेष त नेपाल आर्मीको चाहिँ ध्यान आकर्षण होस् भन्न चाहन्छु, किनभने अहिले चाहिँ अस्थायी रूपमा भए पनि चाहिँ धेरै जिम्मेवारीहरू नेपाल आर्मीकोमा छ। छलफल दिनौँ चलिरहेको छ, चाहिँ लिडर बनाउँदाहरू चाहिँ गरेको छलफल छ। त्यो छलफलमा पनि यो मृतक परिवारको मान्छे प्रतिनिधि भएन गर्नु हुन म अनुरोध गर्दछु। त्यो छलफलमा अरू चाहिँ अरोटे भरोटे राखेर केही पनि काम छैन। बलिदान दिने मान्छे, रगत बगाउने मान्छेको चाहिँ खोजी नीति केही पनि छैन, सम्पर्क छैन। तातो भुत्लाको मान्छेहरूलाई चाहिँ जेनजी भन्दा लिडर के यो स्वत सोसल प्लेटफर्ममा सुरुमा चाहिँ नेपोटिजमलाई चाहिँ यो करप्सनको भनेको गरे, हामीले पनि सेयर गरौँ, हामीले पनि गरेका छौँ, हामी सबैले गरेका छौँ। लिडर को छ र यो भने कम्पनी दर्ता गरेर लिडर अध्यक्ष बनाएको छ कि मेरो नाममा यो सर्टिफिकेट छ, कम्पनी दर्ता छ, जेनजी अर्गनाइजेसन भनेर म अध्यक्ष हुँ भन्ने पनि सुहाउँछ कि चाहिँ सिडिओ कार्यालयमा त्यो दिन मैले चाहिँ जेनजी आन्दोलनको सिडिओ कार्यालयमा पर्मिसन मैले लिएको हुँ, मैले आन्दोलन गराएको हुँ भनेर आउनु पऱ्यो नि त। अनि त्यो तोडफोडको पनि फेरि अनि जिम्मेवारीको कुरा होला, अनि त्यो होला, त्यो जिम्मेवारी चाहिँ बन्द नगर्ने, अनि त्यो चाहिँ ऊ हुँदै भनेर ऊ गर्ने, त्यो यस्तो छ साथीहरू कुरा होइन।
अनि यो कुरा बढ्छ नि अगाडि।
अब पीडा धेरै छ। हामी चाहिँ नसुतेको पनि 5 रात 6 रात भइसक्यो। टिचिङ हस्पिटल भिनाजुकोमा दिदीकोमा हामी अब के भन्ने, यो स्थिति त एकदम उ छ। अब विशेष छ होइन, हाम्रो चाहिँ जेनजी आन्दोलनका मृतक तथा घाइते परिवार सङ्घर्ष समिति भनेर एउटा समिति हामीले गठन गरेका छौँ। र मेन हाम्रो चाहिँ मागहरू चाहिँ स्पेसल्ली चाहिँ निम्नलिखित मागहरू चाँडै नै पुरा होस्, चाँडै नै चाहिँ यसमा ध्यान दियोस्। अरू कुरालाई पहिला सेकेन्डरीमा राखेर प्राइमेरी चाहिँ फर्स्टमा जो चाहिँ मृत्यु हुनुभएको छ, जो घाइते हुनुभएको छ, त्यो चिजलाई चाहिँ अगाडि यसलाई फर्स्टमा त्यो गर्नुहोस्। किनभने लास कुहिरहेको छ मान्छे, अब जिउँदो मान्छे पनि मर्ने बेला भइरहेछ। अब यो के गर्ने? अब यहाँ 20 जना मऱ्यो, 20को ठाउँमा अब अर्को 20 जना परिवार मर्दा 40 हुने बेला भयो। अब त्यो जिम्मेवारी कसले लिने फेरि? ल जेनजी बनाउने मान्छे, मैले मरेको मान्छेको जिम्मा म लिन्छु, अनि त्यो मरेर अब त्यसको शोकाकुलमा अर्को ज्यान गुमाउनेको जिम्मा नि म लिन्छु भनेर आओस् न त जेनजीको मान्छे। अनि त्यो घाइते अङ्गभङ्ग भयो भने त्यो अङ्गभङ्गको पनि क्षतिपूर्तिको म जिम्मा लिन्छु भनेर आओस् न, त्यो पो सुहाउँछ त्यो जेनजी भनेर भन्नलाई, त्यो हो है। अब ल हाम्रो बुँदाहरू चाहिँ निम्नलिखित छन्। 82 सरी 5 महिना 23 गते र 24 गतेको शान्तिपूर्ण जेनजी आन्दोलनमा शहादत प्राप्त गर्नुहुने सम्पूर्ण व्यक्तिहरूलाई तत्कालै शहीद घोषणा गर्नुपर्ने। 2, सम्पूर्ण शहीदहरूको राजकीय सम्मानका साथ अन्त्येष्टि हुनुपर्ने। 3, सम्पूर्ण शहीद परिवारहरूलाई तत्काल उचित क्षतिपूर्ति, त्यसका साथै सचिव स्तरीय आजीवन पेन्सनको व्यवस्था गर्नुपर्ने। 4, शहीदहरूको राजकीय सम्मानका साथ शवयात्रा गराई चक्रपथ परिक्रमा गराई पछि मात्र शव परिवारलाई हस्तान्तरण गर्नुपर्ने। शहीद शवगृह मृतकको परिवारका आमा बुबा श्रीमती बालबालिकाहरूलाई उचित लालन पोषण, शिक्षा, रोजगारी, बिमा, स्वास्थ्य भत्ता सम्पूर्णको व्यवस्था गर्नुपर्ने। 7, सम्पूर्ण घाइतेहरूको निशुल्क उपचार, सेवा सुविधा, बिमा, रोजगारी, शिक्षा भत्ता तथा पाउनुपर्ने सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 8, पूर्ण रूपले अशक्त अङ्गभङ्ग भएका घाइतेहरूको तथा उहाँहरूको परिवारको शिक्षा, स्वास्थ्य, बिमा, रोजगारी, पेन्सन, भत्ता, क्षतिपूर्ति तथा सम्पूर्ण सेवा सुविधाको व्यवस्था हुनुपर्ने। 9, गोली हान्न आदेश दिने तथा हिंसक दमनमा संलग्न प्रधानमन्त्री, गृहमन्त्री, सुरक्षा निकायका प्रमुख, सिडिओ, गृह सचिव, त्यस बखतमा सो घटना घटाउन ड्युटीमा खटिएका प्रहरीहरूलाई तत्कालै निलम्बन गरी हदैसम्मको कारवाही गर्नुपर्ने। अन्तिममा जेनजी आन्दोलन जुन एजेन्डा र जुन लक्ष्यको लागि वीर सपुतहरूले बलिदान दिनुभयो, वीर सपुतहरू घाइते हुनुभयो, उहाँहरूले जुन लक्ष्य लिनुभएको थियो त्यो एजेन्डा र त्यो लक्ष्य जो पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ, जो चाहिँ अब चाहिँ सरकार प्रमुख बनेर आउनुहुन्छ, सर्वप्रथम त्यो चिजलाई उहाँहरूको सपनालाई पूर्ण गर्नेतिर लाग्नुहोला। र विशेष यो अहिले जुन छलफल भइरहेको छ जेनजी नेपाल आर्मीको, त्यो छलफलमा मृतकको परिवारलाई संलग्न प्रतिनिधित्व हुने गरी मृतकको परिवारलाई पनि संलग्न गर्ने गरी पहिला हाम्रो बुँदाहरू सम्बोधन गरेर मात्र अरूमा लाग्नुहुन म निवेदन तथा ठाडो चुनौती समेत दिन चाहन्छु।